हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ भन्नुपर्दा मलेसिया अहिले पोर्ट क्लाङमा छु। मेरो चाहिँ खास काम चाहिँ श्रीमानमा हो। अहिले चाहिँ म पोर्ट क्लाङमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो मसिन लगाइरहेछौँ हामीले प्ल्याङ्कटर। यो चाहिँ यसमा काट्नुपर्ने छ हामीले। देख्न सक्नुहुन्छ यसमा काट्नुपर्ने छ। यो पुरै खिया लागेको छ। पहिले छेदा पारिसकेको हो। यसमा पुरै यसलाई अलिक काटेर अलिक चिल्लो सफा गराउनुपर्छ। त्यो भिडियो पनि म तपाईँहरूलाई हाल्नेछु। यस्तै छ। अब के गर्ने, पुरै स्क्याफोल्डिङ हिजोसम्म यहाँ पुरै स्क्याफोल्डिङको चाहिँ काम भइरहेको थियो। स्क्याफोल्डिङ आज सकेपछि अनि बल्ल आज चाहिँ अब हामीले मसिन माथि उठायो। अब यसमा अब हामीले पुरै सेटिङ गर्नुपर्छ होइन, पुरै सेटिङ गर्नुपर्छ। सेटिङ भनेको यहाँ यसबाट हुन्छ, हामीले मिटर लगाउँछ अनि मिटरबाट चाहिँ हामीले सेटिङ गर्छ। अनि यो एउटा यतापट्टि चाहिँ अर्को खुट्टा छ, दुईवटा, उहाँ एउटा तिनवटा, अनि त्यहाँ चाहिँ एउटा चारवटा खुट्टा छ। चारवटा खुट्टा गरी टक्क एउटा ब्यालेन्स मिलाएर त्यहाँदेखि हामीले त्यसरी सेटिङ गर्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ त भयङ्कर भयङ्कर क्रेन बन्छ होइन। यहाँ पुरा बुमै हेर्न सक्नुहुन्छ, कत्रो ठुल्ठुलो बुमहरू छ। यत्रो ठुलो क्रेन हाम्रो कम्पनीमा पनि बन्दैन। अनि उतापट्टि छ अर्को सेम एउटा त्यही कम्पनी हो। यस्तै छ साथीहरू, अहिले चाहिँ हल्का छोटो भिडियो मैले तपाईँहरूलाई बनाएको छु, यही हो। यतातिर छ एउटा मोटर, अर्को उतापट्टि छ। दुई साइडबाट चाहिँ काटे पनि हुन्छ, तर एक साइडबाट चाहिँ काट्छ, त्यहाँ लगाएको छु। अनि त्यहाँ तल हो, त्यहाँ तलपट्टि चाहिँ नि ऊ लाग्छ, त्यसको सिधै तल चाहिँ नि एउटा त्यो काट्ने एउटा हुन्छ, पिसाउ हुन्छ, त्यसलाई त्यहाँ फिट गरेर अनि त्यस पछाडि चाहिँ काट्ने हुन्छ। ठिकै छ। अहिले अब एउटा सानो भिडियो बनाऊँ भनेर बनाएको। अब ठिकै छ, साँझतिर म हजुरहरूलाई पनि एउटा राम्रो अलि काट्दै गरेको भिडियो अहिले देख्न सक्नुहुन्छ। नकाट्दाखेरि कस्तो देखिरहेछ र काटिसकेपछि कस्तो हुन्छ त्यो सबै भिडियो म तपाईँहरूलाई हाल्नेछु। अहिलेलाई बिदा माग्छु। हस्त, जय नेपाल।